नेपाल राष्ट्र बैंकले चालु वर्षको मौद्रिक नीति मार्फत पुनर्कर्जाको दायरा फराकिलो बनाउँदै महामारीबाट पीडित व्यवसायलाई राहत मिल्ने दावी गरेको छ। यही फ्रेमवर्कमा कर्जा दिन बैंकहरूले सार्वजनिक सूचना जारी गर्दै इच्छुक योग्यता पुगेकाहरूले कर्जाका लागि बैंकमा सम्पर्क राख्न आग्रह गरेका छन्। सानिमा, सनराइज, सिद्धार्थ बैंक लगायतले निश्चित समय तालिका दिएर आफूले सुविधा लिएको शाखा कार्यालयमा सम्पर्क राख्न आग्रह गरेका हुन्। राष्ट्र बैंकले मौद्रिक नीति मार्फत चालु आर्थिक वर्षका लागि पुनर्कर्जा कोषको रकम 1 खर्ब बनाएको छ। एउटा बैंक तथा वित्तीय संस्थाबाट पुनर्कर्जा लिइसकेपछि फेरि अर्को संस्थाबाट यस्तो कर्जा लिन पाइँदैन। राष्ट्र बैंकले पुनर्कर्जा सम्बन्धी नयाँ कार्यविधि तय गरेको छ, जसअनुसार घरेलु तथा साना उद्यमीलाई पनि यस्तो कर्जामा समावेश गरिएको छ। साथै कर्जा प्रक्रियामा केही सहजता दिलाइएको छ। एकमुष्ट रूपमा प्रदान गरिने यस्तो कर्जा ऋणीले बढीमा 1 वर्षसम्म प्रयोग गर्न सक्नेछन्। कोरोनाबाट प्रभावितले पनि यस्तो कर्जा पाउने नयाँ व्यवस्था गरिएको छ। बैंकहरूले तोकेका कोरोनाबाट अति प्रभावित ऋणीले 1 वर्षसम्म तथा मध्यम र न्यून प्रभावित क्षेत्र भनी तोकिएकाले अधिकतम 6 महिनासम्मको अवधि रहने गरी कर्जा पाउनेछन्। राष्ट्र बैंकले लघु, घरेलु तथा साना उद्यमीलाई प्रति ग्राहक 15 लाख रुपियाँसम्म र मध्यम तथा विशेष उद्यमीलाई साधारण पुनर्कर्जा 5 करोड रुपियाँसम्म बैंक तथा वित्तीय संस्थाहरूमार्फत प्रदान गर्दछ। कोभिड-19बाट अति प्रभावित भनी बैंकले तोकेका क्षेत्रमा प्रदान गरिएका कर्जाहरू: साधारण पुनर्कर्जा, जलविद्युत परियोजना, कृषि क्षेत्र, पशुपन्छी तथा मत्स्य पालन व्यवसाय, विदेशमा रोजगार वा अध्ययन गरी फर्केका युवाहरूले सञ्चालन गरेका उद्योग व्यवसाय, उत्पादकमूलक उद्योग, पर्यटन उद्योग, निर्माण उद्योग, शिक्षा, स्वास्थ्य, सञ्चार, मनोरञ्जन, हवाई उड्डान, सार्वजनिक यातायात, औषधि उद्योग, डायग्नोसिस सेन्टर, स्वास्थ्य शिक्षा संस्था, अस्पताल, फोहोर मैला प्रशोधनसँग सम्बन्धित उद्योग। पर्यटकीय सम्भावना रहेका तर तुलनात्मक रूपमा विकास हुन नसकेका पर्यटकीय गन्तव्य पाथिभारा, माईपोखरी, भीमेश्वर, कालिन्चोक, हलेसी, लाङटाङ, स्वर्गद्वारी, मनोकामना, मुक्तिनाथ, माथिल्लो मुस्ताङ, महागढीमाई, जनकपुरधाम, धनुषधाम, छिन्नमस्ता, पाँचपोखरी, रारा तथा खप्तड लगायतका क्षेत्रका पर्यटकीय पूर्वाधार स्थापना गर्ने व्यवसायी साधारण पुनर्कर्जाका लागि योग्य रहनेछन्। कोभिड-19 लगायत संक्रामक रोगजन्य महामारीको कारण पूर्ण क्षमतामा सञ्चालन हुन नसकेका तर भविष्यमा सञ्चालनको सम्भावना रहेका उद्यमी व्यवसाय। बैंक तथा वित्तीय संस्थाहरूले राष्ट्र बैंकबाट रकम लिएर सो रकम तोकिए बमोजिमका व्यवसायीलाई दिनेछन्। यस्तो कर्जा दिए बापत बैंक तथा वित्तीय संस्थाहरूले ऋणीबाट बढीमा वार्षिक 5% सम्म ब्याज लिन पाउनेछन्। पुनर्कर्जाको प्रकार अनुसार ब्याज दर फरक फरक छ। लघु, घरेलु तथा साना उद्यम पुनर्कर्जा लिनेले 5% ब्याज बुझाउनुपर्छ। यसमा बैंकहरूबाट राष्ट्र बैंकले 2% ब्याज लिन्छ। 3% ब्याज बैंकको आम्दानी हो। त्यस्तै विशेष पुनर्कर्जा लिनेले बैंकलाई जम्मा 3% ब्याज बुझाउनुपर्छ। यस्तो कर्जामा राष्ट्र बैंकले बैंकहरूबाट 1% ब्याज लिन्छ। 2% ब्याज बैंकहरूको कमाई हो। साधारण पुनः कर्जा लिनेले बैंकलाई 5% ब्याज बुझाउनुपर्छ। यसमा 3% ब्याज राष्ट्र बैंकको हो भने अर्को 2% बैंकहरूको कमाई हो। कर्जाका निम्ति आवश्यक पर्ने कागजात: पुनर्कर्जा सुविधाको लागि निवेदन, कम्पनीको लेखा परीक्षण गरिएको पछिल्लो 3 आर्थिक वर्षको वित्तीय विवरण, पछिल्लो आर्थिक वर्षको कर चुक्ता वा कर विवरण दाखिला प्रमाणपत्र, कम्पनी सम्बन्धी कर्जा सूचना केन्द्रको विवरण, कायम ब्याजदर देखिने कम्पनी सम्बन्धी कर्जा सूचना केन्द्रको विवरण, निर्यात पुनर्कर्जाको हकमा निर्यात सम्बन्धी कागजात, विगत वर्षहरूमा भएको निर्यात र विदेशी मुद्रा आर्जन भएको पुष्टि हुने कागजात, निर्यात व्यवसाय पुष्टि हुने अन्य कागजात, ग्राहक ऋणीले यसभन्दा अगाडि उपयोग गरेको पुनः कर्जा सुविधाको रकम तथा अवधि सम्बन्धी विवरण समेत आवेदनमा खुलाउनु पर्नेछ। ग्राहक ऋणीले अन्य इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्था मार्फत पुनर्कर्जा सुविधा उपयोग नगरेको सम्बन्धमा सो घोषणा। रोजगारी सिर्जना, विदेशी मुद्रा आर्जन लगायत अर्थतन्त्रमा पुर्याएको योगदान सहितको कम्पनीको संरक्षित विवरण।